येशूको जय होस्, तपाईहरुको भलो होस् प्रिय। म एन्ड्रु मसी तपाईहरुको माझमा आज फेरि एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेको छु र यो टपिकमा जानुभन्दा पहिला त्रिएक परमेश्वरको पवित्र नाममा तपाईहरु सबैलाई ताजा जय मसीह। प्रिय, परमेश्वरले तपाई र मलाई सधैँ ताजा नै राख्नु भएको छ। साँच्चै नै विलाप 3:23 पद अनुसार परमेश्वरको कृपा हरेक बिहानी नयाँ हुन्छ। हो प्रिय, साँच्चै नै तपाईँ र हामी ताजा अनि फ्रेस फिस रहेका छौँ परमेश्वरको सेवकाईको निम्ति। परमेश्वरले हामीलाई गहिरा अनि गुप्त कुराहरू प्रकट गर्दै हुनुहुन्छ। साँच्चै नै आज एउटा रहस्यमय कुरा म तपाईँलाई बताउन जाँदैछु प्रिय। एउटा एकदमै गहिरो कुरा छ। यो हरेक विश्वासी भाइ बहिनीहरूले, हरेक विश्वासी परिवारहरूले, हरेक इसाईले यो कुरालाई बुझ्नुपर्छ प्रिय। आज यो कुरा छ प्रिय, प्रभु येशू ख्रीष्टले 40 दिन किन उपवास राख्नुभयो त? 40 दिनसम्म प्रभु येशू ख्रीष्टलाई किन उपवास राख्नु पर्यो त? यसको एकदमै गहिरो कारण छ प्रिय। आज हरेक क्रिस्चियन परिवारहरूले, हरेक भाइ बहिनीहरूले भन्ने गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले 40 दिन उपवास राख्नुभयो भने के हामीले उपवास नराख्नु? एउटा उपवासको आजभोलि फेसन चलिराखेको छ प्रिय। हरेक भाइ बहिनीले उपवास राख्नुहुन्छ, तर उपवासको कारण हुनुपर्छ प्रिय। तपाईँ र हाम्रो जीवनमा के साँच्चै नै त्यो कारण अनुसार नै तपाईँ र मैले उपवास राखेका छौँ त? तर प्रिय, अहिलेसम्म मैले नबुझेको कुरा के छ भनेदेखिलाई, तर यी भाइ बहिनीहरूले के सोचेर भन्ने गर्नुहुन्छ, होइन प्रभु येशू ख्रीष्टले त 40 दिन राख्नुभयो, हामीले पनि 40 दिन त उपवास राख्नै पर्छ। 40 दिन नभए तापनि प्रिय, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, हप्ता दिनसम्म उपवास राख्ने गर्नुहुन्छ। खोइ के सोचेर राख्नु भएको छ यो कुरा अहिलेसम्म मलाई अवगत भएन। तर प्रिय, बाइबलले हामीलाई अनुमति दिँदैन। प्रभु येशू ख्रीष्ट स्वयंले पनि भन्नु भएन, मेरा चुनिएका छोराछोरीहरू तिमीहरू मेरो नाउँमा उपवास बस्ने गर। बाइबलले हामीलाई अनुमति दिँदैन र यो आज्ञा पनि दिँदैन, कुनै पनि मण्डलीलाई पनि होइन, हरेक विश्वासीलाई पनि होइन। तर आजभोलिको विश्वासीको दिनचर्या यस्तो भइराखेको छ, हामीले उपवास बस्नै पर्छ, हामीले उपवास राख्नै पर्छ। उपवासको मतलब उनीहरूले अहिलेसम्म बुझेका छैनन् र नबुझेको कारणले गर्दा प्रिय गहिरो प्रभाव पारेको छ उनको जीवनमा। पवित्र शास्त्र बाइबलमा हामी हेर्छौँ भनेदेखिलाई 40 दिनको उपवासको चर्चा भएको छ, स्वयं प्रभु येशू ख्रीष्टले राख्नुभयो प्रिय। तर त्यो कुरालाई हामीले बुझौँ, के कारणले प्रभु येशू ख्रीष्टले राख्नुभयो त? उहाँले 40 दिनसम्म केही खाना किन खानु भएन? या त खाना खाने मन नलागेर खाना खानु भएन कि, या त उहाँले खाना नपाएर खाना खानु भएन, या त उपवास बस्नुभयो त? यो कुरालाई हामीले बुझ्नुपर्छ प्रिय। आज कतिपय भाइ बहिनीहरूले नबुझेको कारणले गर्दा त्यो सन्दर्भलाई गलत तरिकाले युज गर्दै हुनुहुन्छ। होइन, हामी पनि 40 दिनसम्म उपवास बस्नुपर्छ, तर परमेश्वरको वचनले के भन्दैछ प्रिय, त्यो कुरालाई ध्यान दिनु भएको छैन। हामीले पुरानो नियमतिर हेर्छौँ भनेदेखिलाई प्रिय, हामीले पुरानो करारतिर हेर्छौँ भनेदेखिलाई राजाहरूले, आगमवक्ताहरूले, यहाँसम्म कि एस्तर रानीले, हरेक धेरैजना यस्तो व्यक्तिहरू हामी पाउँछौँ, उनीहरूले लामो लामो समयसम्म उपवास राख्ने गरे। मानिसहरूले मात्र होइन प्रिय, हरेक जनावरलाई पनि उपवास बसाल्नु पर्छ है, आजको दिनमा भोलिको दिनमा केही पनि खाना खुवाउनु हुँदैन भन्नेसम्मको कुरा कहानी पनि आएको छ त्यो बेलामा प्रिय। तर त्यहाँ एउटा कारण छ, त्यो कारण बिनाको उपवास होइन। या त कसैले युद्ध जित्नु परेको थियो, या त कसैले परमेश्वरको उपस्थितिलाई माग्नु परेको थियो, या त पवित्र आत्माको छुवाईलाई माग्नु परेको थियो। त्यो कारणले गर्दा प्रिय त्यो बेलामा उपवास बस्ने प्रचलन थियो। यो कुरा म मान्दछु र बाइबलले पनि बताउँछ प्रिय। तर आजको जेनेरेसनमा उपवास भन्ने एउटा फेसन बनेको छ। कसैले एक दिनको राख्छ भने कसैले 2 या 3 दिनको, आजभोलि त कतिले त 40 दिनको पनि उपवास राख्ने गर्छन्। प्रिय, म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र म उपवास राख्छौँ भनेदेखिलाई तपाईँ र मेरो कारण हुनुपर्छ। के कारणले तपाईँ र म उपवास बस्दैछौँ त? मैले तपाईँहरूलाई भन्न खोजेको होइन कि तपाईँहरू उपवास नबस्नुहोस् भनेर मैले तपाईँहरूको जीवनमा दखल अन्दाज गर्न खोजेको होइन, तर तपाईँ र मैले कारण जान्नुपर्छ, गहिरो रहस्यलाई बुझ्नुपर्छ कि आजको जेनेरेसन, आजको दिनमा पनि स्वयं प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा मेरो छोराछोरीहरू हो, तिम्रो उपवास बस्नुपर्छ भनेर भन्नुभयो त या दाबी गर्नुभयो त? तर तपाईँ र मेरो जीवनमा कारण बिनाको उपवास हो भने प्रिय, त्यो व्यर्थ हो, त्यसको कुनै पनि अर्थ हुँदैन। त्यो व्यर्थ उपवास हो। फेरि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा कारण छैन भने त्यो व्यर्थ हो। स्वयं प्रभु येशू ख्रीष्टले 40 दिन उपवास राख्नुभयो भनेर धर्मशास्त्र बाइबल मत्तीको पुस्तकमा भनिएको छ। त्यहाँ राख्नको एउटा कारण छ। बाइबलमा प्रिय जतिले पनि उपवास राख्नुभयो, जतिजनाले पनि उपवास राख्नुभयो, तपाईँहरूलाई थाहा छ किन राख्नु भएको थियो। म तपाईँहरूलाई बताउँछु के कारणले उनीहरूले उपवास राख्ने गर्दथे त। सबभन्दा पहिला नम्बरको कारण छ प्रिय, दुःख शोक प्रकट गर्नको लागि। दुःख शोक प्रकट गर्नको लागि उनीहरूले उपवास राख्ने गर्थे। पापबाट क्षमा प्राप्त गर्नको लागि उपवास राख्ने गर्थे। कुनै पनि समस्या उनको जीवनमा आएको छ भनेदेखिलाई त्यो समस्याबाट मुक्त हुनको लागि उनीहरूले उपवास राख्ने गर्थे।
यस्तो कुनै बन्धनमा परेका थिए भने त्यो बन्धनबाट मुक्त हुनको निम्ति पनि उनीहरूले उपवास राख्ने गर्थे। के अझै पनि तपाईँ र मेरो जीवन त्यो पापमा छ, त्यो बन्धनमा छ? अनि फेरि के को लागि तपाईँ र मैले उपवास गरेको त? तपाईँ र मलाई त परमेश्वरले पापबाट छुटकारा दिइसक्नुभयो, त्यो बन्धनबाट तपाईँ र मलाई छुटकारा दिइसक्नुभयो, आज तपाईँ र मलाई उद्धार मुक्ति दिइसक्नुभयो। अनि परमेश्वरले भन्नुभएको छ, म तिमीहरूको पापलाई फेरि कहिल्यै पनि सम्झिने छैन। र पनि तपाईँ र मेरो उपवास बस्नुको कारण चाहिँ के हो त प्रिय? कारण तपाईँहरूलाई थाहा नै भएको रहन्छ भनेदेखिलाई त्यत्तिकै तपाईँहरू उपवास बस्नुहुन्छ जस्तो मलाई लाग्दैछ। होइन प्रिय, हामी अब उपवासमा होइन। त्यो बेलाको समयमा यही भएर उपवास राख्ने गर्थे र उपवास राख्नुपर्ने पनि अनिवार्य नै हुन्थ्यो त्यति बेला, किनकि पवित्र आत्मा कसैको जीवनमा आउने जाने आउने जाने गर्नुहुन्थ्यो, सधैँभरि रहनु हुँदैन थियो। पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको अभिषेक माग्नु पर्थ्यो। त्यो भएको कारणले गर्दा उपवास बस्न अति नै जरुरी हुन्थ्यो प्रिय। उपवास भन्नुको मेन टपिक चाहिँ त्यो खाना नखाइकन बस्ने उपवास होइन प्रिय। उपवास भनेको मतलब उप भनेको माथि, माथि कसको वास छ? स्वयं परमेश्वरको वास छ। उहाँसँग हामी कनेक्ट हुनु हो, उहाँसँग हामी सम्बन्ध बनाइराख्नु हो। तपाईँ र हामी भोको पेट बस्नु भनेको होइन प्रिय। त्यो कतिपयले गलत धारणाले यसलाई युज गर्दै हुनुहुन्छ। प्रिय, म तपाईँहरूलाई एउटा खुसीको कुरा बताउन चाहन्छु। आज जतिले पनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ या भर्खरै मात्रामा ग्रहण गर्नुभएको छ, आज एकदमै खुसीको खबर म तपाईँलाई सुनाउन चाहन्छु। तपाईँहरूलाई थाहा छ, जब हामीले प्रभु येशू ख्रीष्टमा ग्रहण गर्छौँ, उहाँको नाउँमा बप्तिस्मा लिन्छौँ, परमेश्वर पिताले तपाईँ र मलाई के भन्नुहुन्छ? तिमीहरूका पाप सिन्दुरे रङका भए तापनि हेर, मैले धोएर हिउँ झैँ सेता बनाइदिइसकेँ, अब तिमीहरूको पापलाई म सम्झना गर्ने छैन। परमेश्वरले तपाईँ र मलाई पापबाट छुटकारा दिइसक्नुभयो, तपाईँ र मलाई परमेश्वरले मुक्ति दिइसक्नुभयो। अब के को लागि उपवास बस्ने त प्रिय? तपाईँ र मैले उपवास बस्नुपर्ने कुनै पनि खाँचो छैन। परमेश्वरले सबै बन्धनबाट तपाईँ र मलाई छुटकारा दिइसक्नुभयो। अब हामीलाई उपवास बस्नु जरुरी छैन। प्रभु येशू ख्रीष्ट 40 दिन उपवास बस्नुभयो, त्यसको पनि कारण छ, म तपाईँलाई बताउने छु। प्रिय, परमेश्वरको वचनले भन्छ, फिलिप्पी 4:6 पदमा यस्तो लेखिएको छ, म तपाईँहरूसँग पढ्नेछु, तपाईँहरूसँग बाइबल छ भने पढ्न सक्नुहुन्छ। यसमा यस्तो लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। यहाँ हेर्नुहोस् त प्रिय, धन्यवादको सहित तिमीहरूको कुनै पनि कुरामा प्रब्लम छ, कुनै पनि कुरामा समस्या छ भने धन्यवाद सहित परमेश्वरमा जाहेर गर भन्नुभएको छ प्रिय। यहाँ उपवास बसेर जाहेर गर भन्नु भएन, धन्यवाद सहित। आज तपाईँ मेरो होठको शब्द परमेश्वरले चाहनुहुन्छ, होठको बलि परमेश्वरले चाहनुहुन्छ। कुनै पनि उपवास होइन, कुनै पनि बलिदान बलि लिएर जाने होइन, तपाईँ र म सिर्फ धन्यवादको बलि चढाउँ प्रिय। यही मात्र कोसेली लिएर परमेश्वरको सामु जाउँ, चाहे तपाईँ सुखमा हुनुहुन्छ, चाहे तपाईँ दुःखमा हुनुहुन्छ, चाहे तपाईँ कुनै पनि परिस्थितिमा किन नहुनुहोस्, र पनि परमेश्वरको वचनले भन्दछ यहाँ प्रिय, हेर्नुहोस् त, धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भन्नुभएको छ, उपवाससँग भन्नुभएको छैन। यो तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो। र एउटा कुरा तपाईँ र मैले बुझ्नुपर्छ, उपवास बसेर कुनै पनि मान्छे धर्मी ठहरिन सक्दैन, उपवास बसेर कुनै पनि मान्छे पवित्र रहन सक्दैन, उपवास बसेर कुनै पनि मानिसको भित्रको दागलाई त्यो उपवासले धुन सक्दैन। आज तपाईँ र म के को लागि उपवास बस्ने प्रिय? तपाईँ र मेरो दागहरूलाई, तपाईँ र मेरो एकदम अशुद्ध शरीरलाई, अपवित्र शरीरलाई, तपाईँ र मेरो पापमा डुबिराखेको शरीरलाई परमेश्वरले एकैपटक उपवास बस्नुभयो, एकैपटक आफ्नो जीवनलाई बलिदान गरिदिनु भयो, तपाईँ र मलाई छुटकारा गरिसक्नुभयो। अब त तपाईँ र म प्रभु येशूलाई धन्यवाद दिनुपर्छ, धन्यवादको भेटी चढाउनुपर्छ, धन्यवादको उपहार दिनुपर्छ प्रिय। उपवासको होइन, उपवासको होइन। जतिले पनि उपवास बस्दै हुनुहुन्छ, तर म तपाईँलाई नबस्नुहोस् भनेर भन्न खोज्या होइन, तर मेन टपिकलाई हामीले बुझ्नु पर्यो प्रिय, मेन टपिकलाई बुझ्नु पर्यो। आजको दिनमा एउटै कुरा तपाईँ र मैले बुझ्नुपर्छ, परमेश्वरको वचनको आज्ञाकारी हुन्छौँ भने तपाईँ र म स्वर्गीय सन्तान हुनेछौँ, परमेश्वरका निज उत्तराधिकारी हुनेछौँ, परमेश्वरका स्वर्गीय पुजारीगिरी हुनेछौँ। आज उहाँको आज्ञा अनुसार चल्छौँ, उहाँको वचन अनुसार चल्छौँ भने, यानि कि यो होइन कि परमेश्वरको कुनै पनि यो व्यवस्थाको अधीनका कुराहरू लिएर हामी फेरि आज पनि आफ्नो जीवनमा जोड्छौँ भने प्रिय, अझै पनि तपाईँ र म व्यवस्थाको अधीनमा छौँ, अनुग्रहको अधीनमा होइन। फेरि आजको दिनमा परमेश्वरले तपाईँ र मलाई व्यवस्थाको बन्धनबाट छुटाएर अनुग्रहमा ल्याउनु भइसक्यो। स्वर्गीय राज्यमा तपाईँ र मलाई मिलाइसक्नुभयो भने अझै पनि हामी व्यवस्थाका कुरा गर्दैछौँ, अझै पनि तिनी बन्धनहरूका कुरा गर्दैछौँ। साँच्चै नै प्रिय, यो कुरालाई हामीले बुझ्नै पर्छ। तपाईँहरूको बिचमा एउटा प्रश्न पक्कै पनि उठेको छ होला प्रिय, होइन यो ब्रदर एन्ड्रुले के भन्नुभएको? प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ कि आफ्नो चेलाहरूलाई? हो प्रिय, त्यहाँनिर म पनि तपाईँहरूलाई बताउन चाहन्छु। मत्ती 9:14 अनि 15 पदमा यस्तो लेखिएको छ। म तपाईँहरूको बिचमा पढ्नेछु। मत्ती 9:14 अनि 15 पदमा यस्तो लेखिएको छ। यहाँ उपवास सम्बन्धी प्रश्न आएको छ। तपाईँहरूसँग धर्मशास्त्र बाइबल छ भने पढ्न सक्नुहुन्छ। म तपाईँहरूको बिचमा पढ्नेछु। 14 पदमा यस्तो लेखिएको छ, तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आएर उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? येशूले सुन्नुहोस् त प्रिय, के जवाब दिनुभयो? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा तिनीहरूसँग जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। मत्ती 9:14 अनि 15 पद अनुसार प्रिय, त्यति बेला चेलाहरूको साथमा दुलहा हुनुहुन्थ्यो। दुलहा यानि कि प्रभु येशू ख्रीष्ट। हामी दुल्हनी हौँ प्रिय, उहाँको सजिएको दुल्हनी हौँ र हाम्रो दुलहा उहाँ हुनुहुन्छ। र त्यो बेलामा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं जन्तीहरूको साथमा हुनुहुन्थ्यो, यानि कि चेलाहरूको साथमा हुनुहुन्थ्यो। प्रिय, जब उहाँ जानुभयो, यानि कि कस्तो यार तिमी मलाई नमिलाउनु बेटा, जब उहाँ जानुभयो तब तपाईँहरूलाई थाहा छ प्रिय, जब उहाँ जानुभयो यानि कि यहुदी जातिहरूले उहाँलाई कलवरी क्रुसमा टाँगे, भाला घोपेर मारे। जब चेलाहरूको साथबाट उहाँ जानुभयो र चेलाहरूले त्यो बेलामा विलाप गरे, शोक गरे प्रिय, उपवास बसे। पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ चेलाहरूको साथमा देखिनुभयो प्रिय। चेलाहरूको साथमा देखिन बित्तिकै उहाँले के भन्नुभयो? हेर, तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति भन्नुभयो प्रिय। हामी यूहन्नाको पुस्तकलाई हेर्छौँ भनेदेखिलाई 20 अध्यायको हामी 19 पददेखि लिएर हामी 20 पदसम्म पढ्छौँ भने प्रिय, म तपाईँहरूको बिचमा पढ्नेछु। तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने हामी सँगसँगै पढ्नेछौँ। त्यति बेला चेलाहरूले शोक मनाइराखेका थिए, उपवास बसिराखेका थिए र जब प्रभु येशू ख्रीष्टको त्यहाँ उपस्थिति भयो त्यतिखेर चेलाहरूको शोक आनन्दमा परिवर्तन भएको छ, आनन्दमा परिणत भएको छ। आउनुहोस् हामी हेर्नेछौँ बाइबलबाट नै। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए प्रिय, अति खुसी भए। हेर्नुहोस् त, मत्ती 9 अध्यायको 14 अनि 15 पदमा भनिएको छ, जब दुल्हा जानेछ तब गएर जन्तीहरू उपवास बस्नेछन्। हो प्रिय, प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनुभयो तपाईँ र मलाई नयाँ जन्म दिनको निम्ति, उद्धार मुक्ति अनन्त जीवन दिनको निम्ति आउनुभयो, हामीलाई दिनुभयो। र रोमी शासकहरूले, यहुदी जातिहरूले उहाँलाई भाला घोपेर मारे। दुल्हा जन्तीको बीचबाट जानुभयो। त्यति बेला भन्नुभयो फरिसीहरूलाई, शास्त्रीहरूलाई, त्यति बेला मात्र यिनीहरू उपवास बस्नेछन्। हो प्रिय, 3 दिनसम्म चेलाहरू शोक मनाइराखे, उपवास बसिरहे, दुःख गरी दुःख मानिराखे। जब 3 दिनपछि प्रभु येशू ख्रीष्ट जीवित भएर आउनुभयो, परमेश्वरले भन्नुभयो चेलाहरूलाई, तिमीहरूलाई शान्ति। हेर्नुहोस् त प्रिय, अब हामी के को लागि उपवास बस्ने त? उपवास त त्यति बेला बसिसके नि, होइन र? जब प्रभु येशू ख्रीष्ट जानुभयो, चेलाहरूले विलाप गरे, शोक गरे, उपवास बसे, प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन पुरा भयो। जब प्रभु येशू ख्रीष्ट तेस्रो दिनपछि बौरी उठ्नुभयो, उहाँले मत्ती 28:20 पदमा के भन्नुभयो प्रिय? हेर, यो युगदेखि यो युगको अन्तिमसम्म म तिमीहरूको साथमा छु। हालेलुया। परमेश्वर पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ भने अब केसको लागि हामी उपवास बस्ने? हर समय, हर दम, एनी टाइम प्रभु येशू ख्रीष्ट पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ। यो युगदेखि लिएर युगको अन्तिमसम्म हुनुहुन्छ भने अब तपाईँ र हामी के को लागि उपवास बस्ने? परमेश्वरले भन्नुभयो, तिमीहरूमा के के कुराको खाँचो छ, के परिस्थिति छ, कस्तो समस्या छ, धन्यवाद सहित परमेश्वरमा जाहेर गर भन्नुभयो। धन्यवाद सहित, उपवास सहित होइन प्रिय। अब त तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्ट हमेसा साथ हुनुहुन्छ, एनी टाइम साथ हुनुहुन्छ। तपाईँ र मेरो मित्र हुनुहुन्छ, तपाईँ र मेरो अब्बा पिता हुनुहुन्छ। अब तपाईँ र मलाई उपवास बस्नु जरुरी पर्दैन।
किनभनेदेखिलाई पहिला उपवास बस्थे, पवित्र आत्माको अगुवाई माग्थे, पवित्र आत्माको अभिषेक माग्थे। अब त परमेश्वरले भन्नुभएको छ, म तिमीहरूको साथमा छु, म तिमीहरूको सँगमा छु, अब के को लागि उपवास बस्ने भन्नुहोस् त? हो प्रिय, म प्रभु येशू ख्रीष्ट 40 दिनसम्म उपवास बस्नुभयो, त्यसको कारण पनि म तपाईँलाई बताउने छु। हुन्छ, हामी हेर्नेछौँ। हेर्नुहोस् यहाँ, प्रभु येशू ख्रीष्टले किन 40 दिनसम्म केही खानु भएन त? किन केही पनि पिउनु भएन त? किन भोकभोकै उहाँ हिँड्नुभयो उजाड स्थानमा? पवित्र आत्माले किन जङ्गलमा लैजानु भयो त? जङ्गलमा नै लैजानु पर्छ भने के जरुरी थियो प्रिय? हेर्नुहोस् त, पवित्र आत्माले उहाँलाई जङ्गलमा लैजानु भयो। आउनुहोस्, हामी बाइबलबाट नै हेर्नेछौँ। मत्तीको 4 अध्यायलाई हामी हेर्नेछौँ प्रिय। मत्ती 4 अध्यायको 1 पददेखि लिएर हामी हेर्नेछौँ, यहाँ 2-3 पदसम्म हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो। हेर्नुहोस् त प्रिय, यहाँ प्रभु येशू ख्रीष्ट आफ्नै मनमर्जीले जानु भएन। यहाँ यस्तो लेखिएको छ, दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माले, पिताले उहाँलाई उजाड स्थानमा लैजानुभयो, जङ्गलमा लैजानुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुन भनी आज्ञा दिनुहोस्। 40 दिनसम्म प्रिय, 40 दिनसम्म उहाँ परीक्षित भइरहनु भयो, परीक्षित भइरहनु भयो। शैतानले परीक्षा गरिराख्यो 40 दिनसम्म र पवित्र आत्माले शैतानद्वारा, दियाबलसद्वारा परीक्षा हुनको निम्ति उहाँलाई लैजानुभयो। मत्ती 4 अध्यायको 1 देखि लिएर 3 पदसम्म यस्तो भनिएको छ। आउनुहोस्, हामी मर्कुसको पुस्तक पनि हेर्नेछौँ। मर्कुसको पुस्तक हामी 1 अध्यायको 9 पददेखि हेर्नेछौँ प्रिय। यहाँ 9 पददेखि हामी 12 पदसम्म हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, अब ती दिनमा येशू गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उग्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्दै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। 12 पदले भन्छ, पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। हेर्नुहोस् त प्रिय, जङ्गली जनावरसँग रहनुभयो, स्वर्गदूतले उहाँको सेवा टहल गरे। परमेश्वरले उहाँले आफ्नो पुत्रलाई उजाड स्थानमा लैजानुभयो। के को लागि लैजानुभयो त? के को लागि उहाँले खाना दिनु भएन? के को लागि येशूले खाना खानु भएन? प्रश्न यहाँ आउँछ प्रिय। आउनुहोस्, हामी लुकाको पुस्तकलाई पनि हेरौँ। हामी लुकाको पुस्तक 4 अध्यायको 1 पददेखिबाट हेर्नेछौँ प्रिय। हामी यहाँ 2 पदसम्म यस्तो लेखिएको छ, येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्किनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसद्वारा उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। हेर्नुहोस् त प्रिय, कन्सेप्टहरू कस्तो छ, यो सन्दर्भले भन्न खोजेको कुरा के छ त? 40 दिनसम्म उहाँले केही खानु भएन। यसको मतलब उहाँ उपवासमा हुनु हुँदैन थियो प्रिय, उपवासमा हुनु हुँदैन थियो। यो 40 दिनसम्म केही नखानुको एउटा कारण छ। परमेश्वरले उहाँलाई पवित्र आत्माले उजाड स्थानमा लैजानु एउटा कारण छ। शैतानद्वारा परीक्षा गर्नु एउटा कारण छ। एउटै कारण हो प्रिय, किनकि उहाँ धरतीमा आउनुभएको थियो, मानिसको शरीर धारण गरेर आउनुभएको थियो, किनकि मानिसहरूको बीचमा बस्नु परेको थियो। त्यो भएको कारणले गर्दा परमेश्वरले उहाँलाई परिपक्वता गराउँदै हुनुहुन्थ्यो, पवित्र आत्माले भरिपूर्ण गर्दै हुनुहुन्थ्यो, पवित्र आत्माले ट्रेनिङ दिँदै हुनुहुन्थ्यो। पवित्र आत्माले कसरी तिमी मानिसको साथ बस्नुपर्छ, तिमी परीक्षित हुँदा पनि तिमीले कसरी त्यो परीक्षालाई जित्नुपर्छ, पवित्र आत्माले उहाँलाई सिकाउँदै हुनुहुन्थ्यो। हालेलुया। पवित्र आत्माले उहाँलाई सिकाउँदै हुनुहुन्थ्यो प्रिय। यो तपाईँ र म हामी नसम्झौँ कि उहाँ उपवासमा हुनुहुन्थ्यो, होइन, उहाँले केही खानु भएन। के उजाड स्थानमा तपाईँलाई के हुन्छ, तपाईँलाई केही थाहा छ? तपाईँलाई थाहा भएकै कुरा प्रिय, उजाड स्थानमा तपाईँलाई के मिल्छ? एक गिलास पानी पनि मिल्दैन। त्यहाँ खानाको त परै जाओस् कुरा, त्यहाँ एक गिलास पानी पनि मिल्न गाह्रो हुन्छ। मरुभूमिमा, उजाड स्थानमा, जङ्गलमा केही पनि मिल्दैन प्रिय, केही मिल्दैन। तर यहाँ किन यसरी हामीले यसलाई बुझ्दछौँ त कि उहाँ 40 दिनसम्म उपवास बस्नुभयो? होइन प्रिय, 40 दिनसम्म उपवास बस्नु भएन। उपवासको मतलब मैले तपाईँलाई भनिसकेँ, उप भनेको परमेश्वर माथि हुनुहुन्छ, वास भनेको माथि को वास गर्छ? स्वयं परमेश्वरले वास गर्नुहुन्छ। उहाँसँगको सम्बन्धमा उहाँ हुनुहुन्थ्यो, पवित्र आत्माबाट उहाँ सिक्दै हुनुहुन्थ्यो, ट्रेनिङ लिँदै हुनुहुन्थ्यो, उहाँको तालिम चलिराखेको थियो। पवित्र आत्माले भरिसकेपछि लुकाले यहाँ स्पष्ट गर्नुभएको छ, हेर्नुहोस्, हेर्नु त, यहाँ लुकाले स्पष्ट गर्नुभएको छ, येशू पवित्र आत्माले भरिपूर्ण भएर 40 दिनको भित्रमा उहाँ पवित्र आत्माले भरिपूर्ण हुनुभयो प्रिय। त्योभन्दा पहिला भरिपूर्ण हुनुहुँदैन थियो। हामीले यसरी बुझ्छौँ यसलाई। भरिपूर्ण भइसकेपछि यर्दनबाट फर्कनुभयो। यहाँ 2 पदमा लेखिएको छ, र 40 दिन परीक्षित, 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन, उपवास बस्नुभयो भनिएको छैन, केही खानु भएन, उहाँलाई भोकै लागेको थिएन, किनकि उहाँको ट्रेनिङ चल्दै थियो, पवित्र आत्माले उहाँ भरिनु भएको थियो, उहाँलाई भोक लागेको थिएन। जब 40 दिन बित्छ, उहाँको पुरा ट्रेनिङ खतम हुन्छ अनि उहाँ भोकाउनुहुन्छ प्रिय। भोकाउनु बित्तिकै उहाँ फेरि आउनुहुन्छ सेवकाईको तर्फमा। जब शैतानले त्यहाँसम्म पनि परीक्षित गर्दैछ, हेर्नुहोस् त, तपाईँलाई इक्जाम्पलको रूपमा एउटा कुरा बताउन चाहन्छु। आज कुनै पनि पास्टरले सेवकाई गर्न सुरु गर्नुहुन्छ भने, सुसमाचार सुनाउन सुरु गर्नुहुन्छ भने त्यो पास्टरलाई पक्कै पनि बाइबल कलेजको जरुरत पर्छ। पहिला सिक्नुपर्छ प्रिय, पहिला सिक्नुपर्छ। त्यही सिक्दै हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्टले आफ्नो पिताको साथमा बसेर। उपवासको मतलब उहाँसँग सम्बन्धमा गाँसेर, उहाँको कनेक्टिभिटीमा रहेर परमेश्वर पिताले उहाँलाई सिकाउँदै हुनुहुन्थ्यो। येशूले सिक्दै हुनुहुन्थ्यो। उहाँ उपवासमा हुनुहुन्थेन, उहाँलाई भोकै लागेको थिएन, किनकि पवित्र आत्माले भरिनु भएको थियो। 40 दिनभित्रमा जब उहाँको ट्रेनिङ कम्प्लिट भयो, जब उहाँ एकदमै परिपूर्णता हुनुभयो, पवित्र आत्माले भरिनुभयो, अनि उहाँ सेवकाईमा आउनुभयो। आजको कुनै पनि पास्टरले, कुनै पनि अगुवाले सेवकाई गर्ने इच्छा गर्नुहुन्छ भने उहाँले पक्कै पनि पहिला सिक्नुपर्छ प्रिय। 2 साल 3 सालको बाइबल ट्रेनिङ गर्नुपर्छ, कलेज गर्नुपर्छ, तब गएर उहाँ मैदानमा उत्रिनुहुन्छ अनि हरेकलाई सिकाउन सक्नुहुन्छ। आज हामी यसलाई गलत तरिकाले युज गर्दैछौँ प्रिय। त्यही भएर प्रभु येशू ख्रीष्टले 40 दिनसम्म उहाँ केही खानु भएन, किनकि परमेश्वरको वचनलाई पवित्र आत्मामा भरिपूर्ण भइकन मैले कसरी मानिसहरूको हृदयसम्म पुर्याउन सक्छु त? यो ट्रेनिङ उहाँ लिँदै हुनुहुन्थ्यो। सुसमाचार मैले कसरी सुनाउनु पर्छ त भन्ने कुरा पिताबाट तालिम लिँदै हुनुहुन्थ्यो। यसलाई हामी उपवास भन्न सक्दैनौँ प्रिय। के तपाईँहरूलाई थाहा छ, बाइबलमा कहीँ पनि प्रभु येशू ख्रीष्टको बारेमा यो भविष्यवाणी भयो, प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनुहुन्छ, 40 दिनसम्म उपवास बस्नुहुनेछ? कहीँ तपाईँले भेट्टाउनु भयो? कुनै पनि आगमवक्ताले, कुनै पनि भविष्यवक्ताले भविष्यवाणी गर्नु भएन। अनि तपाईँ र मैले यसलाई किन यसरी बुझ्दैछौँ प्रिय? यसलाई हामीले यसरी बुझ्न मिल्दैन, किनकि प्रभु येशू ख्रीष्ट 40 दिनसम्म उपवास बस्नु भएको हो भने पनि यो कारण हो कि परमेश्वरको पवित्र आत्माबाट भरिपूर्ण भइकन, परमेश्वरको पवित्र आत्माबाट भरिपूर्ण भइकन मानिसहरूसम्म कसरी उनको हृदयमा परमेश्वरको वचनलाई हाल्ने हो त, सुसमाचारलाई मैले कसरी सुनाउने हो त, यो कुराको लागि उहाँले केही खानु भएन प्रिय, केही खानु भएन। किनकि लुकाले स्पष्ट गर्नुभएको छ, हेर्नुहोस् त, 40 दिन बितेपछि उहाँ भोकाउनु भयो। यसका मतलब उहाँलाई पहिला भोकै लागेको थिएन, भोकै लागेको थिएन। यो कुरालाई हामीले यसरी बुझ्छौँ। तपाईँ र मैले बाइबल पढेकै छौँ, के तपाईँले कहीँ भेटाउनु भयो पिताले येशूलाई आफ्नो पुत्रलाई मेरा प्रिय पुत्र हौ भनेर सम्बोधन गर्नुभयो? उहाँले यो घोषणा गर्नुभयो, तिमी मेरो निम्ति 40 दिन उपवास बस्नुपर्छ भनेर कहीँ घोषणा गर्नुभयो प्रिय? कहीँ पनि गर्नु भएन। तिमी 40 दिनसम्म उपवास बस्ने छौ भनेर कहीँ घोषणा गर्नुभयो? कहीँ गर्नु भएन। न त येशूले नै भन्नुभयो म 40 दिनसम्म उपवास बस्नेछु, उजाड स्थानमा जानेछु भनेर कहीँ भन्नुभयो? कहीँ पनि भन्नु भएन। आज हामी क्रिस्चियन परिवारहरूले, आज विश्वासी छोराछोरीहरूले यो गलत धारणा किन हामी गर्दैछौँ, किन यसलाई युज गर्दैछौँ? प्रिय, तपाईँ र म उपवास बस्नुपर्छ भनेर प्रभु येशूले भन्नुभयो, तर केही दिनको लागि मात्र थियो, 3 दिनको लागि मात्र थियो। 3 दिनसम्म चेलाहरू शोक गरे, विलाप गरे, उपवास बसे। उहाँ फेरि आउनुभयो, बौरी उठ्नुभयो। उहाँले भन्नुभयो, हेर तिमीहरूलाई शान्ति, अब म तिमीहरूको यो युगदेखि लिएर यो युगको अन्तिमसम्म छु। हालेलुया। अब हामीलाई उपवास बस्नु पर्दैन, किनकि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ, तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यही भएको कारणले गर्दा प्रिय, मैले तपाईँहरूलाई अलिकति यो जानकारी दिने जमर्को गरेको थिएँ र तपाईँहरू कतिजना योबाट प्रसन्न हुनुहुन्छ त्यो म जान्दैन, तर बाइबलले तपाईँ र मलाई साँचो कुरो बताउँदैछ। यो साँचो कुरालाई पहिल्याउन, यसलाई केलाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई ज्ञान बुद्धि हालिदिनु भएको छ, त्यो विवेक हालिदिनु भएको छ प्रिय। त्यो विवेकलाई सही जग्गा युटिलाइज गरौँ।
सही जग्गा इस्तेमाल गरौँ। परमेश्वरले हाम्रो जीवनमा जे भन्नुभएको छ हामी त्यही काम गरौँ। प्रकाशित वाक्यको पुस्तक हामी हेर्छौँ भनेदेखिलाई धर्मशास्त्र पुस्तकमा भएका कुराहरूमा तिमीहरू कुनै पनि नघटाउनु, घटायो भने हेर है यो पुस्तकमा कति विपत्ति आएको छ, ती सबै तिमीलाई लाग्नेछन् भन्नुभयो। यसमा भएका कुनै पनि वचनलाई तिमीहरू बाङ्गा ट्याङ्गा पनि नगराउनु, तिमीहरूले नबढाएर भन्नु पनि भन्नुभयो। तर आज कतिपयले बढाएर पनि भन्दै हुनुहुन्छ, कतिपयले घटाएर पनि भन्दै हुनुहुन्छ प्रिय। तर हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ मलाई के भन्नुभयो त्यही अनुसार नै हामी हिँडौँ। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। 40 दिनसम्म प्रभु येशू ख्रीष्ट किन उपवास बस्नुभयो त? के को लागि उपवास बस्नुभयो त? आजको विश्वासी परिवारहरू के को लागि बस्दै हुनुहुन्छ भन्ने कुरा आज मैले स्पष्ट गरिरहेको छु। कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। प्रिय, जतिलाई पनि मनपर्छ सेयर अनि कमेन्ट गर्नुहोला, किनकि एउटा सेयर एउटा कमेन्टबाट पनि जिउँदो परमेश्वरको महिमा हुनेछ। Thank you so much. God bless you all. God bless you all.